भोजपुरमा नै खुल्यो यस्तो होटल, सञ्चालक भन्छन् 20 लाख लगानी भइसक्यो।
हामीले 15देखि 20सम्म एरेन्ज गरेछौँ।
15-20 लाख, त्योभन्दा पनि धेरै लाग्यो है।
हजुर, त्यतिमा चाहिँ एरेन्ज भएको छ।
होटलभित्र नै छ 5 स्टार होटलमा जस्तै पाउने सुविधायुक्त आरामदायी बेड सहितका अत्याधुनिक कोठाहरू।
ए हजुर,
यसमा चाहिँ 7 इन्चको उयो लगाएको भएर म्याट्रेस हामीले 7 इन्चको युज गरेछौँ।
हजुर हजुर हजुर।
स्प्रिङ म्याट्रेस हो, बसेपछि उफ्रिने खालको। त्यो भएको भएर यसको चाहिँ रेट अलिक हाई छ।
बाल्कोनीको सुविधा पनि रहेछ यहाँ त होइन?
हजुर छ।
चट्टसँग यहाँ रोड हेर्दै हेर्दै होइन?
हजुर, डबल झ्याल छ।
हजुर हजुर।
अनि यसमा पनि एजेड बाथरुम भयो। हाम्रो अहिले नै देखिहाल्नुभयो, 21वटा रुममा 38वटा 37वटा बेड भनेपछि 50जना मान्छे मजाले बस्न सकिन्छ होइन।
ओहो।
दाम छ उस्तै सस्तो, सबैले सजिलै अफोर्ड गर्न सक्ने, सस्तोदेखि महँगोसम्म।
हामीलाई सामान्य मान्छे हो, सामान्य दिनु भने पनि ठिकै छ, होइन भिआइपी मान्छे हो, भिआइपीमा बस्छु भने पनि ठिकै छ। हजुर, त्यति नै हो अहिलेसम्म सुविधा।
स्टाफ चाहिँ कतिजना हुनुहुन्छ होला तपाईँहरू?
अहिले हामी गेस्ट हाउस प्लस किचन गरेर 8जना छौँ। गेस्ट हाउसमा 3जना हुनुहुन्छ, किचनमा 5जना छौँ।
हजुर हजुर।
अब केही समयपछि होटलमा सुविधा सम्पन्न स्विमिङ पुल पनि निर्माण गर्ने सञ्चालकहरूको दाबी रहेको छ। साथीहरू, आज हामी जाँदैछौँ भोजपुर जिल्लाकै यति ठुलो होटल, जुन होटलले अब दिनेछ भोजपुरीहरूलाई 5 स्टार होटलको जस्तो सुविधा। होटलको नाम हो चन्द्रमा होटल। होटल अवस्थित छ भोजपुर नगरपालिका 6 देउरालीको चोकमा नै।
ल दामी सास बढ्यो। अब आइपुग्यो हाम्रो भोजपुरको डाँडा गाउँ। मेजोको पसलमा आइपुग्यो है। आदित्य मोबाइल सर्भिस सेन्टर भन्ने छ उहाँको भोजपुर डाँडा गाउँमा। हाम्रो मेज्यू तमातमबाट काम गरिरहनु भएको छ। म चाहिँ यहाँ एउटा सानो भिडियो खिचिरहेको छु। अब हाम्रो मिज्यूले चाहिँ एकदमै लामो समयदेखि भोजपुर बजारमा हाम्रो स्थानीयहरूलाई फोनसँग सम्बन्धित सेवाहरू दिइरहनु भएको छ, होइन त मिज्यू? हजुर हजुर। ल साथीहरू, यहाँ चाहिँ हाम्रो भोजपुर टाइम्स अनलाइनको अफिस। मैले यहाँ ढोका खोलेँ त, हाम्रो साथी के गर्दै हुनुहुन्छ? ए आमामा, हेलो विनोदजी, ल तपाईँलाई मेरो ब्लगमा हार्दिक स्वागत छ।
हजुर
एकचोटि भेटिदिइहालौँ।
नमस्ते सर, धन्यवाद सर। तपाईँलाई पनि
उहाँले मेरो हात मिलिसकेको छ, तर मेरो हात धेरै कालो देखियो है।
यति राम्रो, यति राम्रो हाल्छ होइन, त्यस्तो होइन सर,
मेरो हात कालो देखियो है, मेरो हात कालो देखियो। किनभने नि मैले चाहिँ बाइक चलाउँदाखेरि हेर्नु न यस्तो भयो, दुईवटा कलर आएको छ कि,
होइन धेरै त त्यही त, यता त सेतो छ होइन, धेरै राम्रो गर्नुहुन्छ नि तपाईँ।
सेतो तलतिर चाहिँ कालो छ। हाम्रो सर पनि युट्युबमा धम्माधम भ्लग एडिट गरिरहनु भएको रहेछ।
अब हजुर सर, भ्लग हल्का छ हल्का।
हजुर, यहाँ खै हाम्रो सरसँग धेरै धेरै पछि भेट भयो, हजुर खुसी लाग्यो। ल सर, मेरो होइन सम्पूर्ण दर्शकहरूलाई के भनिदिनु पर्ने भयो तपाईँले?
सर्वप्रथम त तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर
र हजुरको भ्लग अब धेरैवटा हजुरको च्यानल छ होइन, तपाईँ एकदम क्रिएटिभ जस्तो लाग्छ क्या। भोजपुरको तपाईँ जस्तो मान्छे चाहिँ मैले देखेको छैन भोजपुरमा चाहिँ, भोजपुरमा चाहिँ अब अन्त हुनुहुन्छ होला होइन। र यति धेरै मिहिनेत गरेर उहाँले भिडियो बनाउनुहुन्छ, कृपया उहाँको भिडियोहरू सुरुदेखि अन्त्यसम्म हेरेर होइन सबैले साथ सहयोग गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर भिडियोहरू सेयर गरेर होइन, कस्तो लाग्छ सरको भिडियोहरू कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुर। भलकाजी भाइको यहाँ होटल हेर्नु गइँदैछ। हाम्रो चाहिँ के अरे भलकाजी भाइको चाहिँ दाइ होइन, दाइ नै पर्नु भयो, आफ्नै दाइ हो नि, आफ्नै दाइ।
हजुर हजुर हजुर, आफ्नै दाइ।
ल तपाईँलाई बधाई छ ल। ल ल, अब चाहिँ हामी यहाँ चन्द्रमा होटल एन्ड लजको प्रोभाइटरै पर्नुभयो नि तपाईँ है?
धन्यवाद हजुर। हजुर हजुर, होटलको यो
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म नवराज खड्का।
नवराज खड्का। ल
माथि
हजुर, अब हाम्रो नवराज सरले चाहिँ
यो चाहिँ हाम्रो रुम, यो कोठा नम्बर 501।
हजुर, अब यहाँ तपाईँको यो होटलमा कतिवटा रुमहरू अभाइलेबल छ अहिले?
हाम्रो 21वटा रुम, बेडको हिसाबले गर्दा 38वटा।
भनेपछि चाहिँ 38वटा बेड, 21वटा रुम।
हजुर हजुर।
ल अब तपाईँको चाहिँ के भयो होटलको विषयमा केही कुराहरू भनिदिनुहोस् न छ भने।
होटलको विषयमा चाहिँ हामीले सामान्यदेखि लिएर भिआइपीसम्मको रुमदेखि खानाहरू सबै म्यानेज गरेको छौँ। त्यही अनुसारले रुमको डेकोरेसन पनि सकभर गरेको छौँ, किचनको डेकोरेसन पनि सकभर गरेको छौँ।
अब यो घर चाहिँ निकै ठुलो 5-6 तलाको भएर यहाँ चाहिँ ठुलै खालको मान्छे मात्रै बस्न पाउने भनेर नसोच्नु होला। हामी पनि सामान्य मान्छे नै हो, सामान्य मान्छे पनि खान बस्न सकिन्छ, त्यही अनुसारको रेट छ।
हजुर हजुर
तपाईँले अर्डर गरे अनुसार माग अनुसार हामीले पुरा गर्ने कोसिसमा छौँ।
हजुर।
यहाँ एकचोटि आउनुहोला, भिजिट गर्नुहोला। तपाईँहरूले भिजिट गरेर मन परेन भने फिडब्याक दिनुहोला, मन पऱ्यो भने फिडब्याक दिनुहोला। हामी त्यसकै सल्लाह सुझावको पर्खाइमा छौँ।
सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। अहिले म भोजपुर नगरपालिका 6 देउरालीमा अवस्थित रहेको चन्द्रमा होटलमा छु र यहाँ एउटा भिडियो खिचिरहेको छु। अब यो होटलमा के कस्तो सेवा सुविधाहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भनेर म यहाँका प्रोपाइटरसँग केही कुराकानीहरू पनि गर्न गइरहेको छु। अवश्य पनि तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ।
यहाँ चाहिँ एबल भनेको पानीको बोतल दुईवटा गिलास भाइहरूले छुट्याएछन्, कोही गेस्ट आउनु भएको थियो होला होइन। अनि यहाँ टवेल पनि छ, अनि एट्याच बाथरुममा चाहिँ हाम्रो कोलगेट ब्रस एबल छ, अनि टवेल पनि पाइन्छ यसमा चाहिँ।
यो चाहिँ तपाईँको चाहिँ के भन्नु डबल बेड, यसको चाहिँ शुल्क कति पर्यो?
डबल बेडवाला हो हजुर। यो चाहिँ सामान्यदेखि अलिक माथिल्लो स्तरको भनौँ न होइन।
हजुर हजुर
अब नर्मलमा अब तपाईँहरू आउनुभयो बस्नै भन्नुहुन्छ भने अब यो रुम उपलब्ध गराइदिनु भन्दा 15देखि उपलब्ध हुनसक्छ। अहिले 1500 एक रातको 4जना मान्छे बस्न सकियो, मिलेर बस्दा होइन, 2जना बस्छौँ भन्दा पनि भयो होइन।
1500। हजुर हजुर हजुर
यो रुमको चाहिँ 1500 जति रेट छ होइन। हामी बस्छौँ, हामीसँग छैन, 1000 रुपियाँ मिलाइदिनु भन्नुहुन्छ भने त्यही अनुसारले रुम पनि छ होइन।
हजुर
अब रुम हेरेर त्यसकै रेट छ होइन।
हजुर हजुर। ल उहाँहरूको
अब आउनु होला, भिजिट गर्नु होला, कस्तो हुन्छ तपाईँहरूको सल्लाह सुझावको पर्खाइमा छौँ।
जस्तो तपाईँहरूको परसम्म है,
अलिक सामान्य रुमहरू चाहिँ यिनीहरू भए हजुर, सामान्य चाहिँ धेरै सामान्यमा भनौँ न।
यो चाहिँ अलिक सामान्य रुम।
अब यहाँ चाहिँ फ्यामिली रुम जस्तो हामीले सेटअप गरेको छौँ। यसमा 4वटा बेड टेबल छ, अनि टी टेबल पनि त्यही अनुसारले 4वटै राखेको छौँ।
हजुर ए
कपडा राख्नको लागि लकरहरू पनि युज छ, अनि ह्याङ्गर पनि छ, अनि पानीको बोतल यहाँ पनि एबलै हो, डस्टबिन पनि एबल छ होइन।
यसमा हजुर हजुर
सबै बेडहरूमा चार्जिङ पोइन्ट सकभर पुग्ने गरी राखेको छौँ साइडमा, यतातिर चार्जिङ पोइन्टहरू, फ्री वाइफाई जुनसुकै रुममा पनि चल्छ।
हजुर। यो यो हजुर यो रुमको चाहिँ शुल्क कति पर्यो त?
यो पनि एटेचै हो। यो रुम चाहिँ हलै बस्छु भन्नुहुन्छ भने 2000मा एबल छ
ए यो चाहिँ सस्तो रहेछ अलिक है।
हजुर, हेरेर चाहिँ सस्तो छ।
हजुर। अब यहाँभित्रको चाहिँ वासरुमको अवस्था चाहिँ यस्तो छ होइन, पूर्ण रूपमा तपाईँ एटेच बाथरुम, नुहाउने सबै कुरा
वासरुम हजुर, यो हाम्रो एटेच बाथरुम हो सबै हजुर। तौली हाम्रो टोइलेट बाथरुममा पनि एबल छ, यहाँ पनि एबल छ। सबै टेबलमा एक एकवटा टवेल। यदि पाउनु भएन भने भन्दा पनि भयो, स्टाफले यदि गल्ती गर्नुभएछ भने।
सबैको। हजुर हजुर।
पानीको बोतल पनि जो गेस्ट आउनुहुन्छ उहाँलाई हामीले एबल गराएको छौँ एक एक बोतल। माथि
भनेपछि यो तपाईँहरूको सबभन्दा सस्तो रुम चाहिँ यही हो?
हजुर सस्तो रुम चाहिँ यही हलमा।
ए हजुर
अब सिङ्गलमा बस्छु ठिकै छ मिलाइदिनु भन्नुहुन्छ भने, अलि राम्रै चाहियो भिआइपी भन्नुहुन्छ भने यहाँ पनि छ हामीसँग।
हजुर हजुर। अब यो चाहिँ हामी सस्तो रुम हेर्न जाँदैछौँ।
यो चाहिँ अलिक हाई नै हो सर, सस्तो भन्दा पनि अहिलेकै अगाडि बराबरको।
ए हजुर ए हजुर
यसमा चाहिँ 7 इन्चको उयो लगाएको भएर म्याट्रेस हामीले 7 इन्चको युज गरेका छौँ।
हजुर हजुर हजुर।
स्प्रिङ म्याट्रेस हो, बसेपछि उफ्रिने खालको, त्यो भएको भएर यसको चाहिँ रेट अलिक हाई छ। यस हजुर छ हजुर, डबल झ्याल छ।
बाल्कनीको सुविधा पनि रहेछ यहाँ त होइन, चट्टसँग यहाँ रोड हेर्दै हेर्दै होइन। हजुर हजुर।
अनि यसमा पनि एटेच बाथरुम भयो, दुईवटा बेड चाहिँ हामीले एटेच गरेछौँ यसमा। ह्याङ्गर चाहिँ अहिले एउटा मात्रै स्ट्यान्ड बाई राखेको छौँ, पछि आवश्यकता भएअनुसार थप्ने। अनि यो टी टेबल भएको ठाउँमा सोफा सेट रहन्छ, अहिलेलाई चाहिँ टी टेबल राखिरहेको, पछि चाहिँ अब यहाँ सोफा सेट बस्छ।
ल साथीहरू, अब यो हाम्रो साथीहरूले यो जुन सञ्चालनमा गर्नुभएको चन्द्रमा होटल मा चाहिँ तपाईँहरू आएर चाहिँ यहाँको सेवा लिन सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ तपाईँको खाना बस्न सुविधा चाहिँ एकदमै राम्रो रहेको छ।
हजुर हजुर, खाजाहरू पनि छ।
प्लस यहाँ चाहिँ तपाईँको फ्री वाइफाईदेखि लिएर चाहिँ विभिन्न सुविधाहरू पनि उहाँले उपलब्ध गराउनु हुने रहेछ होइन। अब यहाँ हेर्नुभयो भने उहाँहरूले त्यो सम्पूर्ण जानकारी तपाईँहरूलाई गराइ नै सक्नुभयो होइन। अनि यहाँ तपाईँहरूलाई सम्पर्क गर्नु पऱ्यो भनेदेखि चाहिँ होइन कुन तरिकासँग?
हामीलाई गुगलमा पनि हेर्न सक्नुहुन्छ, Chandrama hotel and guest house, त्यहाँ पनि कन्ट्याक्ट नम्बर राखेको छौँ। अनि फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, फेसबुक पेज पनि एबल भइसकेको छ चन्द्रमा होटल एन्ड गेस्ट हाउसको।
हजुर
अनि सामान्य रूपमा कन्ट्याक्ट गर्नुपर्दा हामीसँग कार्डहरू पनि छ। अब तपाईँले नम्बर त भिडियो लिङ्कमा राख्नु नै हुन्छ होइन, अब त्यति गरिदिनु होला।
हजुर हजुर
अनि सम्पर्क गरे अनुसारले हामीले अब के कस्तो चाहियो त्यही अनुसारले गर्छौँ। सेवा सुविधा पनि त्यही हो, सामान्यदेखि लिएर राम्रोसम्म छ। अब हाम्रो 21वटा रुम हो, तपाईँहरूलाई मन परेन भने रोजी रोजी पनि गर्न सक्नुहुन्छ।
हजुर।
हस्। अनि आजको यो सुरुको दिनको रेस्पोन्स कस्तो छ त?
आज ठिकै छ, साथीहरू टन्नै आउनु भएको छ, गफगाफ गर्नु भएको छ, बस्नु भएको छ।
हजुर। हजुर, तपाईँलाई एउटा कुरा सोधिहालेँ है, जस्तै यो तपाईँहरूले चाहिँ यसलाई यो सञ्चालन गर्दाखेरि चाहिँ लागत चाहिँ कति जति लगाउनु भयो तपाईँहरूले?
अहिले अब ठ्याक्कै भन्न मिल्दैन होइन, लज चाहिँ घरबेटी अङ्कलले चलाउनु भएको छ, त्यसको कस्ट मलाई थाहा छैन। माथि चाहिँ हामीले 15 देखि 20सम्म एरेन्ज गरेछौँ।
15-20 लाख, त्योभन्दा पनि धेरै लाग्यो है?
हजुर, त्यतिमा चाहिँ एरेन्ज भएको छ, त्यो बिचमै भनौँ न।
हजुर हजुर। अब अन्तिममा अन्य साथीहरूलाई के भन्न चाहनु जस्तै?
अन्तिममा भन्नुपर्दाखेरि अब एकदम सजिलो तरिकाले गाह्रो नमानिकन हाम्रोमा एकचोटि भिजिट गर्नुहोला। यदि भोजपुर आउनु भएको छ, भोजपुर बस्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ भने हामीले सकेसम्म ट्राभलको लागि पनि एबल गर्न कोसिस गरिरहेका छौँ। अब अहिले नै छ भन्न चाहिँ सकिँदैन होइन, अब पछिसम्म एबल पनि हुनसक्छ।
हजुर।
अनि रुमहरू अब 50जनाको ग्रुप छ, हामी बस्न सक्छौँ भनेर कन्ट्याक्ट गरेर आउनुहुन्छ भने 50जना रेडी। हाम्रो अहिले नै देखिहाल्नुभयो, 21वटा रुममा 38वटा 37वटा बेड भनेपछि 50जना मान्छे मजाले बस्न सकिन्छ होइन।
हो।
अब सधैँभरि एबल हुन सक्दैन, त्यो चाहिँ हाम्रो गल्ती भयो होइन। हामी मिलेर बस्छौँ, बस्न सक्छौँ भन्नुहुन्छ भने हामीले अब त्यो उपलब्ध गराइदिने सेवा सुविधा गर्छौँ नै। प्रत्येक फ्लाइटमा हामीले वाइफाई फ्री वाइफाई कनेक्ट गर्दैछौँ, त्यसको कस्ट पनि छैन।
हजुर।
अब तपाईँहरू बस्नुहुन्छ, हामीलाई सामान्य मान्छे हो, सामान्य दिनु भने पनि ठिकै छ, होइन भिआइपी मान्छे हो, भिआइपीमा बस्छु भने पनि ठिकै छ। हजुर, त्यति नै हो अहिलेसम्म सुविधा।
स्टाफ चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले हामी गेस्ट हाउस प्लस किचन गरेर 8जना छौँ। गेस्ट हाउसमा 3जना हुनुहुन्छ, किचनमा 5जना छौँ।
हजुर हजुर। हो, ल तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ है, एकदमै चाहिँ उदाहरणीय काम गर्नुभएको छ होइन।
हजुर, कोसिस चाहिँ राम्रै गर। हजुर
कतिपय साथीहरूले चाहिँ तपाईँको नेपालमा केही पनि हुँदैन भन्ने सोच्छ नि त धेरैजना साथीहरूको, तर तपाईँहरूले नेपालमै केही हुन्छ है भनेर सन्देश दिइरहनु भएको छ होइन।
हजुर हजुर, कोसिस चाहिँ गरौँ भनेर।
ल तपाईँलाई चाहिँ फेरि पनि होइन धेरै धेरै बधाई है।
हस्, धन्यवाद। हस्।
हस्।